कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन आमामामा माइला दाई यार, जापानको टिकटक स्टार। लोकगीतमा यार छाडा आएर भएन लोकगीत यार, अचेल साइको कस्तो के भन्नु कि अब यार। What's up guys, के छ सबैजनाको हल्ली चल्ली? म फेरि नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरू माझमा आइसकेको छु। हाम्रो रियाक्सन भिडियो छ जलन दाईको रियाक्सन भिडियो। आमामा बब्बाल, जापानको टिकटक स्टार माइला दाई, वाउ नाइस छ होइन? भिडियो मिलेर हेरिदिउँ। तपाईँहरूले भिडियो हेरिसक्यो होला, तैपनि मसँग बसेर एकचोटि मिलेर हेरिदिउँ होइन त? ल ल ढिलो नगरी हेरिदिइहालौँ, बब्बाल होइन त? ल केटा हो।
हुनुहुन्छ। यो चाहिँ नेपाल टी20को अफिसियल टाइटल स्पोन्सर पनि हो।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
म केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोच्ने आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
अहिले त खासै नराम्रो केही लेखेका छैनन् त्यस्तो।
अति रन्डो बुढो लेखे खान कौन पागलले।
ल।
कति पागल होइन, त्यसलाई त बलकै हानिदिनुहोस् दाइ।
फेक आइडीहरू हुन्छन् कि पढ्नु हुन्न।
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
त्यो म्यासेज पढेर सुनाउन हुन्न है त्यस्तो।
यसरी मैले दाइले त राम्रो
हुन्न हुन्न, म्यासेज पढेर चाहिँ सुनाउनु हुन्न अरूको।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल।
ल। एटिट्युड त बब्बाल छ यार, यार माइला दाइको एटिट्युड ओए खान्छ यार, खान्छ खान्छ होइन, खाइसक्यो जापानको टिकटक स्टार माइला दाई ओए।
आज मेरोमा लाइभमा 5000 जना हेरेको छ, 5000 जनाले सबै।
मेरो नभन, हाम्रो भन, हाम्रो भन, हाम्रा माइला दाईको लाइभ भन, मेरो नभन।
हुन्छ हाम्रो माइलाको लाइभ।
ल ल हुन्छ दिइरहेको रहेछ।
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ, पुजी हो कि के भन्छ? मैले त अर्कै सुन्छु यार, के भनेको छ?
Muji Milo. Muji Milo. Shiva, what is the meaning of that Muji Milo?
This one bad comment, no good.
Oh shit, not good.
Bad comment.
आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
Who hell are you?
चिन्नु भयो? अहिले राम्रो हेर्नु अनि चिन्नुहुन्छ। चिन्नु भयो?
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज।
तर तपाईँहरूले चाहिँ उहाँलाई चिनिसक्नु भयो होला।
तर म चिन्दिनँ।
आफू टपमा पुग्यो अनि सबैलाई चिन्न छोड्यो। ए यार खतरा यार, खतरा माइला दाइ खतरा, खान्छ यार खान्छ।
माइला दाईलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न।
नामै
नाम के अरे? सेक्सी बोका। बेचाटी सान्दिरह यार।
सेक्सी बोका।
कसरी सेक्सी बोका?
ल त मिया खलिफासँग मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर।
अनि भ्युवर्सलाई आफ्नो परिचय दिनुहोस् न त, तपाईँ को?
टिकटक स्टार माइलो दाई हो जापानको।
नाटक बेसी स्टार हो आफैले आफूलाई सम्झ्यो। हाम्रो फलोवर्स हेरेर हामीले कहिले केही बनाए?
घाँस हाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
त्यही त, फलोवर्स मात्र भएर हुँदैन, टिकटक स्टार बन्दा उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो। जापानको टिकटक स्टार को बन्ने भनेर चुनाव गरेछन् फेसबुकमा।
चुनाव गरेकै छन् देख्नु भएको छैन।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साको हातबाट सम्मान पनि पाउनु भएछ।
Congratulation, congratulation.
Congratulation congratulation है केटा हो, म पनि कङ्ग्रेचुलेसन दिन्छु। ए बवाल।
Successful person.
ओए।
जवान सम्हालेर बोल्नु।
चारजना जम्मा भएर खादा र माला लगाएर म स्टार बन्दैन थुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस् भयो, हजुरको भन्दा बढी फलोवर्स त रतन कार्कीको छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने।
दिन्छ नि त।
मैले बुवासँग भेट भयो, अब मैले त माइलो बुवा
ए रतन कार्कीसँग भिडियो बनाएर रहेछ त।
दाइ, दादा भन्नुपर्छ के? बुवा भन्ने।
रतन कार्की जस्तोलाई पनि डिस हानिदिइरह यार। अरूलाई यार नहोच्याइकन त यार बस्नै नसक्ने रहेछ यार। आमा वे खतरा।
दाइलाई दाइ मान्न तयार नभए 2 लाख पुगे नेपाली चाहिँ जापानमा।
नागेको नागै भाग्ने यार।
खै माइलो दाईको जति नाम कसैको छ जापानबाट ल भन्नु।
छन् नि जापानमा सबभन्दा धेरै नाम चलेको मै हो भन्ने लाग्यो होला हजुरलाई, तर हजुरभन्दा पनि धेरै फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
छैन, छैन, छैन।
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु।
ल ल तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भयो, खानुहोस्।
जापान त जमाना खाइसकेको 2021मा, अब पुरा नेपाल खान मन छ।
लाडो खा नेपाल।
तपाईँ जे पनि नबोल्नुहोस् है।
मलाई मुख छाड्न दिएन रन्डीको छोरा।
तपाईँको आफ्नै इज्जतको
सागर केटा हो यार, बबाल यार, बबाल यार। खायो माइला दाइले, एक त खायो, एक त खायो माइला दाइले यार।
बेइज्जत हुन्न र?
लाडो बेइज्जत भए मुख छाडेर।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी सबै जिन्दगीमा कहिले सुध्रेनौ।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको छ।
चाहिए कुरा नगर बस।
कस्तो कुरा गर्नु छ ल भन्नुहोस् त, हजुर को हो?
डान्सर म हुँ।
हो र, एकछिन नाच्नु न।
तेरो बाउलाई नचा साले।
अनि यस्तो छ बोली अलिक सुधार्नु पर्यो कि काका?
तिमीले सुधारेर म सुध्रन्छु 45-46 वर्षको उमेरमा।
छोड्नुहोस् यो कुरा, बरु टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए अँ, हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
ए रन्डीको बान भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, बुझिस्?
भयो काका, छोडिदिनु, यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या हजुर जस्तो खतरा मान्छेले।
माइला दाई हो कर आजको स्टार, टिकटक स्टार, कोही मामूली मान्छे हो माइला दाई?
त्यही त अनि।
माइला दाई टिकटकको अलराउन्डर हो।
हो नि, हजुरले एक्टिङ गर्नुहुन्छ।
एक्टिङ त मोबाइल छ त यार। ए खानी भयो यार। 2 करोडको चस्मा वे, तर 20 रुपियाँ पर्छ होला हौ। हाम्रो यता त 20 रुपियाँ पर्छ हौ, होइन होला?
क्यारिकेचर पनि गर्नुहुन्छ।
चला जा
अपन को क्या समझता है, बेटा होता है बाप बाप ही होता है।
डान्स गर्नुहुन्छ हजुरले।
ए ओए बबाल, यो चाहिँ ठिक छ।
गीत पनि गाउनुहुन्छ।
एउटा गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
अँ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भयो नि अनि मैतिर, के देऊ तिम्रो मतिर।
What the fuck? स्वर पनि मेरो गेडा जस्तो।
तेरी महानी कुकुर। माइलो दाइ नै टिकटकको गुरु हो जापानको।
आओ सागर भएपछि त सक्दैन यार।
हो, यो पनि हो, उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा, एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ,
कम्मरको 1 2, यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु होला है।
अँ।
योगा सिकाउनुहुन्छ,
ल हेर्नु, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
डान्स सिकाउनुहुन्छ,
अब डान्स गर्ने तरिकालाई हेर्नु, 1 2 3 4,
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले,
ताक्तै था था तक था तक थै थै
अनि जापानिज बोल्नु सिकाउनुहुन्छ,
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्चमा lunch ready okay please give me भन्न पर्यो।
अनि
होइन होला। भेदा यार।
मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry.
लाडो खा मेरो।
कानका निचे फिलिङ्ग हिर्काउनु जस्तो मान्छे छ यार यो।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्न पनि सिकाउनु पर्यो।
भेदा दिँदा यार।
तेरी महानी खच्चर, तेरी महानी गधा, फुट्यो अन्डा साला। गधा खाते बाउला घमण्डी बनमा। चुतिया साला, साले कुकुर, हरामी साला, कुत्ता साला, भोसडीका आवार साला कुत्ता।
ए आमा गालीको त त्यही।
90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
ए
हो नि, माइला दाइ भनेको मोटिभेसन हो, उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ। पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त छ कहीँ के आइमेली नै पेट देखाउँछु हेर, मर्दोको छोरो भन्ने नि यसरी देखा नै।
त्यही त हजुरको पेट लाग्यो हो र।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ खाते।
बोल्ने पारा हेर्न, अलि इज्जत गर्नुपर्छ।
त्यही त भन्छु नि मैले, काका आएर बोल्ने शैली अलिक सुधार्नु पऱ्यो कि। के भनेको त्यो खाते साथै उहाँको चिन्नुहुन्छ?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त, चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
सके मैले मेरो इज्जतलाई
के को छाडा गीत लाउनुहुन्छ त?
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो।
जाने मान्छे जान्छ रन्डी जस्तो बिच्केर।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
ए लोकगीत सुन्ने, ल सुन्नुहोस्।
लोकगीतमा यार छाडा आएर भएन, लोकगीत दिइरह यार। लोकगीत यार अचेल साइको कस्तो के भन्नु कि अब यार लोकगीत आमामा।
को उहाँहरू चिन्नुभयो?
कोन मैले चिन्दिनँ।
नेपाललाई चिन्नुहोस् तैँले।
माइला दाइलाई चिनिया छौ तिमीहरूले?
मुजी को?
जापानको सबभन्दा पहिलो टिकटकमा चर्चित भएको भाइरल मान्छे हो माइलो।
तेरो आमा को?
को?
तेरो आमा नेपाल होइन?
त्यही त नि कि।
नेपालीको बिउ होइन त मुजी।
के कुरा गर्नुहुन्छ?
त मुजी कुहिरेको बिउ हो।
तपाईँ नखराउनुहोस्।
हेर भाइ, तैँले नेपाल एयरपोर्ट
बकवास नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँलाई।
5 minutes later.
म भन्दैछु अझ
नदेखा मुजी।
वीर गोर्खालाई त किन खान चाहन्छौ?
ओइ माथिहरू यहाँ सुन, तिमीहरूसँग लाइभ गएपछि सेफ फिल हुन्छ के।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई होइन?
अँ
डरा डरा।
हिजोका चल्लाहरूसित डराएर बस्छ
माइला दाइ डराउन्न, कोहीसँग डराउन्न केटा हो, कोहीसँग सक्दैन यार, माइला दाइले सक्दैन।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अरे यार, डिक ढक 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 भन्न थाल्यो गाँठे, त्यस्तो नभनिदिनुहोस्।
त्यो डराएको देखिस्।
आफूलाई के सोध्छौ तिमीले?
राजा हो म।
नपुंसक होस् बुझिस्?
फ्यान।
नपुंसकको केही पनि छैन।
देखाइदिउँ तँलाई मेरो।
छक्काले कहाँबाट देखाउने?
खोलेर देखाइदियो।
देखा।
हेर्छस्, देखाइदिन्छु, बाल छैन। म त खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ।
म त हिरो हो।
जहिले पनि हिरो बन्न खोज्छ क्या।
तर म त भन्छु आफूलाई म त हिरो हो।
तिमीहरू भुसुना हो, मेरा सामुन्ने केही पनि होइन।
ल।
सुरो सुत, तेरो काम छैन। के गर्छ? सक्नुहुन्छ महिलालाई सित मुकाबला
खातेका बच्चा हो, सुत्न दिँदैन।
गर सुत न, आफ्नो घरमा सुत, आफ्नो काम गर। यहाँ किन आएका छौ फेरि? तिमीलाई बोलाएको मैले।
जुरुक्क उठेर झ्याममा मुख पड्काउ।
गाली दिन नपरोस् यहाँ आएर ख्यास ख्यास गर्दा।
खतरा खतरा यार, डिस त के हो यार, बब्बा चल्दै यार, चलन दाइ यार, बब्बा यार। यस्तो भिडियो यार कहाँ कहाँबाट पाएर कहाँ कहाँबाट कसरी एडिट गर्छ हौ अचम्म। खतरा यार, खतरा।
छोरा रहेछ मा कुनमा दिन जन्मेछ मा खाते मुजी पागल।
बौला हो क्या बौला।
साले पागल बौलाहरू तिमीहरू भ्याङ्के लौडे भ्याङ्के लौडे।
पागल छोरा, अब खानेवाला छस् कट्टा बुझिस्।
त्यसलाई कुट्नु परेन।
तपाईँ नखराउनु समीरजी।
म बोले बेसी बोले।
चुपचाप बस।
तर मारिदिन्छु म।
सोझो साझो मान्छेलाई त बढी हेप्छन् चाहिँ आएर मेरा नजिक आएर हेपेर देखाऊ त।
के गर्छस्?
यो 2.5 किलाको जो हात परो भन्ने हो नि एकचोटि।
हात त हाम्रो पनि छ नि त यी दुईटा।
के उखाड्छौ तिमीले?
यस्तो दियो भने फेरि छ नि फेरि।
यसरी उल्टा हातले चाहिन पर्यो दिने हो भने ट्वाक्क 32 दाँत बाहिर निक्लन्थे साले गधा।
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ यहाँ।
यसलाई त नजिक भएको भए कानको निचे चाहिन पर फिलिङ्गा उडान्जेरी बजाउन मन थियो के यार नि।
सक्छस् आइज।
के भिडन्त नै चाहेको हो भन्ने हो नि भन्नु।
जो जो मसँग जुत्छ म रेडी छु।
भिडन्त पनि गर्न रेडी भइन्छ।
आइज ल, यहीँनिर यहाँ स्वयम्भू।
त्यसलाई गएर खोडा हान।
मसँग सामान भए म गोली हान्थेँ।
त समीर होस् भन्ने हो नि, यो जापानको माइला दाइ हो बुझिस्, पछि हट्दैन ख्यास कि ख्यास ल।
फेरि लोकेसनमा हन्टो हान्नु पऱ्यो नि, फेरि म्याच मुजी आन्ध्र निस्किन्छ नि।
मर्दको छोरो भन्ने हो नि सामुन्ने आएर भन्।
अगाडि आउँछु म मुजी।
20 minutes later.
म आएँ।
बसेर डिस्कस गर आऊ।
आएँ म।
तिमी किन आएको? जाऊ गर सुत।
बोलाइसी आइज।
I am very tired. I am sleeping, okay? I want to sleep. No, no, everybody disturb me.
राम्रोसँग सुत मा।
तेरो बाला सुता जा गएर।
राम्रोसँग सुत मा।
तेरो बाला सुता जा गएर पहिला।
सुत है।
अब कसरी सुत्दो रहेछस् हेर्नु।
सुत्न देऊ चुप लाएर।
ल हुन्छ, अब सुतम साथी हो, गुड नाइट।
ए आमा हो खतरा, ए खतरा यार, खतरा खतरा खतरा। फाइनली केटा हाम्रो भिडियो चाहिँ the in भइसकेको छ। भिडियो चाहिँ बब्बालको नि बब्बालको नि बब्बालको नि बब्बाल छ होइन केटा। सबैजनाले यो भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनुहोस् होइन। आमामा यो भिडियो हेरेर नाच्ने त कमै मान्छे होला के ल यार। आमामा माइला दाई यार, जापानको टिकटक स्टार बबाल यार। ल केटा यार, खान्छ यार माइला दाईले अलि दिनपछि देश खान्छ ल केटा हो। के अघि नेपालको कुरा गर्दै नेपालै खान्छ ल ल केटा। अहिलेलाई चाहिँ चल्दिमै त ल केटा हो, बाई।